नमस्ते, आज पनि फेरि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु म, हैन। सम्बन्धित त्यही हो। हेर्नुहोस्, आज 5 दिन भएको क्या अरे, आज ठ्याक्कै 5 दिन भएको छ। चल्ला हुर्काउन गाह्रो हुन्छ भन्नेहरूको लागि लिएर आएको। हेर्नुहोस्, ठ्याक्क न्यानो बनाएर वरिपरि झ्याल थुनेर बत्ती तिनीहरूको तापक्रम अनुसार राखेर कतिको तापक्रम चाहिन्छ पुस हालेर यसरी राख्दामा हुर्काउनलाई खासै गाह्रो पर्दैन। मैले 100वटा हालेको 100वटा नै छ, एउटा पनि मरेको छैन। यति राम्रोसँग हुर्केको छ सर्लक्कै। अब त हुर्किगयो नि लगभग ल। सबै खाने, तातोमा बस्ने, यताउता डुल्ने, खोस्रिने सबै गर्छन् आज। हेर्नुहोस् त खोस्रेर। त्यही भएर साना कुखुरा हुर्काउन सक्दिनँ भन्नेहरूका लागि, चल्ला हुर्काउन गाह्रो हुन्छ यस्तो यस्तो भन्नेको लागि केही गाह्रो हुँदैन। अलिकति मेहनत त गर्नुपर्छ आफूले। न्यानो चाहिँ राख्नुपर्छ। चल्ला हुँदा धेरै न्यानो चाहिन्छ। न्यानो बनाएपछि केही दुःख गर्नु पर्दैन खासै धेरै। चाहिएको एरिया जति छेक्ने अनि राखिदिने, नाङ्लोमा दाना दिने यसरी। सर्लक्क हेर्नुहोस् कति मजासँग बसेर खाइरहेछ। यो यिनीहरू चाहिँ खाएर अगाएर आएको, तातोमा आएर बसेको। यिनीहरू चाहिँ अब खान लागेको। यो तातोमा बसेकाहरूलाई चाहिँ कुनै बेला एकदम उसो हुनसक्छ, धेरै खाँदिन सक्छ। तिनीहरूलाई चाहिँ बिस्तारै बिस्तारै हल्लाइदिनुपर्छ, धपाइदिनुपर्छ त्यहाँबाट, नत्र अरू केही गर्नुपर्ने खासै। हस् त, आजको लागि यति नै। फेरि फेरि आउनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। पछि पछि धेरै राम्रो राम्रो भिडियोहरू ल्याउनेछु। अहिले नयाँ नयाँ प्रयास छु। हस्, धन्यवाद।